यी दृश्यबाट नझुक्किनुहोस्। यो दृश्य वास्तविक घटना नभएर त्रिशुली नदीमा नेपाली सेनाले गरेको बाढी पहिरो उद्धार अभ्यासको हो, जहाँ बाढीले बगाएका मानिसको उद्धार गरी उपचार गरिएको छ। मनसुन लक्षित गरेर परिआएको अवस्थामा तत्कालै उद्धार गर्न सकियोस् भनेर पूर्वतयारी गरेको नेपाली सेनाको भनाइ छ।
आउने मनसुनलाई लक्षित गरेर आगामी मनसुन वर्षा जुन हुन्छ त्यसबाट हुने असर के पर्छ त भोलि, त्यो समयमा चाहिँ नेपाली सेनाले लगायत सम्पूर्ण सुरक्षा निकायले संयुक्त रूपमा कसरी चाहिँ स्थानीय जनताहरूलाई अनि देशमा रहेका देशवासीहरूलाई कसरी चाहिँ हामी सहजै उद्धार गर्न सक्छौँ भन्ने उद्देश्यले यो पूर्व तयारी स्वरूप हामीले यो गरेको हो। यसको उद्देश्य भनेको चाहिँ भोलि परिआएको खण्डमा तत्कालै परिचालित भएर हामीले चाहिँ तत्कालै चाहिँ छिटोभन्दा छिटो जनतालाई चाहिँ उद्धार गर्न सकियोस् भन्ने उद्देश्यले यो सञ्चालन गरिएको हो।
सेनाको अगुवाईमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस, जनप्रतिनिधि लगायत सरोकारवालाहरूको समन्वयमा बाढी पहिरोमा परेर निम्तिएको विपत्तिमा परेकाको उद्धारमा पूर्वाभ्यास गरिएको हो। बाढी पहिरोमा परेकाको उद्धार तथा उपचारमा निकै कठिनाई हुने गरेको महसुस अभ्यासका क्रममा गरिएको रेड क्रसका प्रतिनिधिको भनाइ छ।
घाइतेलाई पानीबाट निकाल्नको लागि एकदमै दक्ष जनशक्ति चाहिने, त्यस्तो सँगसँगै सामग्री पनि बोट चाहियो अनि दक्ष जनशक्ति चाहिने। त्यो दुईवटा कुरा चाहिँ इमिडिएटली दुर्घटनास्थलमा चाहिँ प्राप्त भइहाल्नको लागि एकदमै कठिन हुँदो रहेछ। हामीले अहिले भर्खर अनुभव गरेको कुरा।
उपकरणसहित जनशक्ति व्यवस्थापन गरेमा नागरिकहरूलाई विपदबाट बचाउन सकिने तालिममा सहभागी सैनिकको भनाइ छ।
नदीमै उद्धार गर्दाखेरि चाहिँ तपाईँको नदीको बहाव, पानीको बहाव कस्तो छ, त्यसमा चाहिँ हामीलाई चाहिँ इक्विपमेन्टहरू चाहिँ सही छ कि छैन, त्यसको चाहिँ मेन चाहिँ हाम्रो भूमिका हुन्छ। जस्तो तपाईँको इक्विपमेन्ट सही छैन भने चाहिँ हामीले सकेभन्दा चाहिँ कम उद्धार गर्ने सम्भावना हुन्छ। हामीलाई चाहिँ पूर्ण रूपमा इक्विपमेन्ट भएको खण्डमा चाहिँ र हाम्रो चाहिँ रेस्क्यु टोली चाहिँ रेस्क्यु टिम चाहिँ धेरै भएको खण्डमा चाहिँ हामीले चाहिँ सजिलैसँग चाहिँ रेस्क्यु गर्न सकिन्छ।
धादिङको गजुरी गाउँपालिका वडा नम्बर 1 त्रिशुली नदी किनारमा विपद पूर्व तयारी र प्रतिकार्यका लागि विपदबाट हुने क्षति न्यूनीकरण गर्ने उद्देश्यले अभ्यास मनसुन 4 आयोजना गरिएको हो। अभ्यासमा पहिरोले पुरिएका र बाढीले बगाएका मानिसको उद्धार र उपचारको प्रक्रिया एवं सतर्कता देखाउने गरिएको छ। धादिङबाट विकास रौनियारको रिपोर्ट।